के तपाईहरु सबैजनालाई फेरि मेरो अर्को नयाँ मिनी ब्लगमा स्वागत गर्छु। र आज चाहिँ हाम्रो घरमा मेहन्दी कम्पिटिसन चलिरहेछ।
ब्लगर।
मेहन्दी सुरु भयो गाइस, मलाई डर लाग्यो।
मेहन्दी कम्पिटिसन चलिरहेछ
अब सुरुमा हेर्छु तिमीलाई, अनि तिमी बाँदर जस्तो देखेनौ भने लाउँछु म।
यहाँ चाहिँ हैन। यस्तो यस्तो मेहन्दी लाउन आँटिरहेको छ हाम्रो मिस सङ्कल्पले।
देखाउँदैन कमसेकम फाइदा त गर्छ मान्छे।
अब लगाइसकिसकेपछि कस्तो हुन्छ,
आँखा सुन्दैन के गर्नु?
कस्तो भयो भने नहाँस्नु अरे पनि।
यदि बाँदर र स्याल जस्तो देख्यो भने हाँस्नु नपाए।
बाँदर र स्याल जस्तो हामी हाँस्यौँ भने हाम्रो दाँत भाँचिदिन्छ अरे। बाँदर र स्याल जस्तो ऊ देखियो भने हामी हाँस्यौँ भने हाम्रो दाँत झारिदिन्छ अरे।
दाँतले त हाँस्ने होइन अरे।
नहाँसिदिनु अरे उसलाई। यो मेहन्दी लाउन लागेको छ। अब हेरौँ कस्तो हुँदो रहेछ भरे।
ढुटुक ढुटुक भइरहेछ गाइस, मलाई साँच्ची भन्नुपर्दाखेरि।
ढुडु भयो।
अँ साँच्ची नै हो।
भरे नराम्रो भयो भने टेन्सन है।
Oh my God, सुहाएन।
सुहाएन भने हतार,
म त आलोक र पामले त कट्टा हान्यो, मैले तँलाई नला भनेको होइन।
सुहाएन भने हतार हतार ब्ल्याक मेहन्दी
आलोकले त अझै के भन्दै थियो, यदि तिमीले मेरो छेउमा अलिकति पनि त्यो छ्यारो छु अनि त्यो कपाल बिग्रो भन्ने शब्द निकाल्यो भने भन्दै के भन्दै थियो,
लगाइदिने मान्छे चाहिँ सरी, लगाइदिने मान्छे चाहिँ हाम्रो मानु हो।
भित्रभित्र लाग्दैन है मानु।
उसलाई नराम्रो देखियो भने यसको खैरात हुँदैन अरे। या
इस
हो त नि।
नलाइदिँदाखेरि
सङ्कल्पलाई नराम्रो देखियो भने मानु राईको खैरात हुँदैन अरे। या
तिमीहरूले मेहन्दी लगाइदिन आउँदैन, दिदी बहिनी भएको भने लगाइदिँदाखेरि पनि
यता
हाम्रो मम्मी पनि साँच्चै मेहन्दी लाउनुलाई कपाल पो नुहाएर रेडी भएर बसिरहनु भएको छ त। के भयो तपाईँलाई चाहिँ? ल्यायो मेहन्दी?
ल्यायो
खोइ केमा भिजायो? जे पाए त्यहीमा नभिजाऊ है। हाम्रो आमा बुढी मान्छे भयो अरे, कालो मेहन्दी लगाएर तरुनी हुने अरे। यहाँ चाहिँ
छिटो
भइराखेको कालो मेरो कपाललाई रातो बनाउन आँटेको छ।
जिन्दगीमा अलि चेन्ज चाहिन्छ नि त।
स्याल जस्तो र बाँदर जस्तो देख्यो भने नहाँस्नु अरे, फेरि अगाडि खबरदार गरेको छ। तिमी हाँस्छौ कि हाँस्दैनौ राधा?
म त मुछा परि परि हाँस्ने हो यार।
सुहाउँछ तर हाम्रो बहिनी त्यसै राम्रै झन् कलर लगाएर त झन् चडक्क हिरो।
गोरोमा सुहाउँछ हौ।
सुहाउँछ हौ, सुहाउँछ,
तिमीले पुरानो टी सर्ट नलगाएको?
त्यही त पुरानो।
सुहाउँछ, सुहाउँछ।
रुनु थाल्यो क्या हो, हाँस्छु भनिदिएकोले हाँस्दिनँ म, हाँस्दिनँ हाँस्दिनँ।
रुनु चाहिँ सिरियस पो भयो क्या हो साँच्चै? सिरियस चाहिँ नहो है मेहन्दी लाउँदा चाहिँ। अब अहिले चाहिँ यहाँ एकदम धमाधम दल्ने कार्यक्रम भइरहेछ।
कस्तो आँखा पो पोल्दो रहेछ त्यसले त।
अनि यहाँ टाउकै पोलिसक्यो अनि
अँ हो त, दल्ने कार्यक्रम भइरहेछ। अब
टाउको पोल्थ्यो
अनि पोल्छ त अनि।
यसको रिजल्ट चाहिँ भरे यो कपाल नुहाइसकेपछि देखिन्छ है।
ला, मलाई थाहै थिएन। कति घन्टा राख्नु यसलाई शङ्कु? ओइ तिमी त कत्रो कत्रो कुटी रहेछ घर तिम्रो त यार।
30 मिनट।
आधी घन्टा मात्रै राख्नु अरे भनेपछि यसको रिजल्ट चाहिँ आधी घन्टा पछाडि हेर्नु है।
अलि जाऊ है।
त्यहाँ चाहिँ हाम्रो मम्मीको सुरु भयो है। बिचरा हाम्रो मम्मी चाहिँ आफै लगाइरहनु भएको छ। मम्मी यसले फायर जारमा पानी किनेर बिहानै नुहाउनु भएको, जिउ नुहाउन मिल्दैन, टाउको नुहाएर नि मेहन्दी लाउँदै हुनुहुन्छ। साह्रो टाउको चिलायो अरे क्या, सेतो कपालले साह्रो टाउको चिलाएर नि कालो मेहन्दी दल्दै हुनुहुन्छ। यता चाहिँ धमाधम यसलाई के भिडियो भन्छ? ट्रान्जेक्सन कि के अरे? ट्रान्जेक्सन भिडियो बनिँदैछ यहाँ चाहिँ धमाधम। काहीँ नभएर परेलामा धरी लाउनु भएको छ। भरे त परेलाको छालातिर गएन भने चाहिँ शङ्कुको हालत के हुन्छ होला?
नाना टिकटकमा प्रोफाइल कसरी चेन्ज गर्छ?
त्यति नै आउँदैन। तेरो प्रोफाइलमा जा, तेरो प्रोफाइलमा जा त, एडिट प्रोफाइल। अब अँ
अनि यहाँ केही नराख्नु पनि पाइँदैन, अरू केही नराख्नु पनि पाइँदैन,
ऊ टेक फोटो। खै केही नराख्नु त थाहा भएन मलाई।
केही नराख्नु खोजेको क्या।
हामी चाहिँ घरमा पानी नभएर यहाँ घरदेखि पर धारा छ, त्यो धारामा नुहाउन आएको थियौँ। नुहाइ पनि सक्यौँ, नुहाइ धुवाइ गरेर कपडा पनि धोइसकेर अहिले चाहिँ हामी घर फर्किन लागेको नि। यहाँ चाहिँ बस्ने ठाउँ छ, हाम्रो खिनमाया चाहिँ यहाँ बसिरहेछ।
मम दादी सुनायो
के भएर?
यो
मेरो फोन दिनु त प्लिज। ओइ चाउचाउ खाम त ओइ साथी।
अनि यहाँ चाहिँ हाम्रो शङ्कुरको कपाल यस्तो भएको छ, अहिले चिसो भएर होला
सकिसक्यो।
अर्को थियो त,
खासै ऊ देखिएको छैन। अब घरमा गएर सुकेर चाहिँ कस्तो हुन्छ, तर त्यो स्याल जस्तो बाँदर जस्तो नि देखिएको छैन,
पानी खोइ ब्याग यता फर्का त।
लौ त छोरा यहाँबाट।
राम्रो देखिएको छ, सुहाउने रहेछ।
Thank you. Oh my God.
छ्याउ सन्चो हाली त हाल्छु।
यो चाहिँ नहाल्नु है
अनि
गाइस। यहाँ सर धरानको भ्यू हेर्दै हामी नुहाइसक्यौँ।
धरान भ्यू हेर्दै हामी यहाँ एकछिन चौतारामा बिसाउँदै,
धारा चाहिँ भिड भिड थियो है। म चाहिँ यता छु, मेरो मेहेन्दी लगाएको कपाल अहिले चाहिँ सुकेको छैन, एकछिनमा देखाउँछु ल राम्रो।
मेरो हेलमेट।
अनि चाहिँ हावा खाएर बस्नु मजा हुन्छ। मेरो हग हग बहिनी चाहिँ बसिरहेको छ, बस्नु न नाना एकछिन। घर गएर पनि के गर्नु छ अरे, ओइ जामा लाउने। अब म चाउचाउ दिन चाहदिनँ
ऊ त्यहाँ चाहिँ धारा छ, त्यो
उनीहरूको चाहिँ खाइहालेर
भिडियोमा म कसम गरेर दिन्छु क्या।
धारामा चाहिँ हाम्रो लाउडे भाइहरू नुहाउँदैछ। हामी चाहिँ नुहाइसकेको।
उयोले चिल्छ है, उयोले त चिल्छ है डरो।
केले हौ?
म चाहिँ बाध्य भएर पानी पनि लिएको क्या, त्यही भएर।
अर्काको चम्चा खाने मान्छे
हाम्रो घर चाहिँ पर कहाँ छ हौ, देखेकै छैन
हाम्रो घर त कहाँ छ कहाँ छ नि त, अनि कहाँ यहाँबाट देखिन्छ त नि?
बितेरी फुर्सद यहाँ छ
हामी। कत्रो धरानमा पनि पानीको दुःख छ क्या गाइस। प्लिज हर्क साम्पाङज्यूलाई घर घरमा पानी ल्याइदिनु पऱ्यो।
ऊ देखेँ मैले।
अनि फुल चाहिँ दामीको फुलेको रहेछ यतातिर गाइस।
कहिले घर जाम भइसक्यो कसम होला कि मलाई। हाम्रो घरमा पाहाडमा न धेर गर्मी हुन्छ न पानीको दुःख।
ल्याउन ओइ मैले ल्याएको पानी चाहिँ किन सबै उयो गरेको?
यहाँ त धरान त भगवान् पानीको कति दुःख, हे प्रभु पानीको बहुत दुःख ए धरानमे।
म त खाँदिनँ नि त, थाहा छैन। हो अस्ति त्यो बाबाजीलाई देखाएपछि जुठो नखानु भनेछ।
हो
के गर्नु र, पानी नआएको कति दिन भइसक्यो।
किन
म धरान आएको जति दिन भयो त्यति दिन हाम्रो घरमा पानी आएको छैन, खालि यहाँ धारामा आइरहेछु।
के भन्ने हो
जारको पानी र मिनरल वाटर किन्दा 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 भिखारी हुन आँटिसकेँ म।
भाग्यमानी रहेछ
तिमी?
मम्मी दाँत नि ठिक्क भएको ठाउँदेखि अलिकति सरेछ।
भाग्यमान रहेछ भन्छ चाहिँ
तर तिमी जे भयो नि तिम्रो कपालको मेहेन्दी चाहिँ राम्रो लागेछ बहिनी।
के कुरामा भाग्यमान छ आज?
सबै कुरामा।
रातो हुन्छ होला नराम्रो भन्दै थियो, तर राम्रो भएको छ, राम्रो लागेको छ। नसुक्दै त यति राम्रो छ, सुक्दा त झन् कति राम्रो छ।
ए मिटर फुर्सद त्यहाँ पो रहेछ नि।
राम्रै रहेछ, राम्रो देखिने रहेछ, राम्रो देखिने रहेछ कि यहाँ चाहिँ।
पानी लिएर आऊ त बहिनी, अब मैले ल्याएको पानी खाइहाल्यौ।
तर यहाँ चाहिँ
जान्न जाउ न, पिल्खा लाग्यो क्या।
हगहगले लगाइदिएको धन्न राम्रो भयो नि, धन्न बचिस केटी।
बच्यो केटी बच्यो, नत्र यही भिरबाट मारिदिन्थेँ म।
भिड हेर्दैछ हेर्नु,
गर्दै मार्नु त्यो टार्जन जस्तो गइरहेको अरे।
ऊ तल गएर ब्लाक्कै सुत्दा त मानु त।
कति गर्मी रहेछ हौ यहाँ त।
गर्मी छ नि, गर्मी दिनदिनै गर्मी बढिरहेछ, दिनदिनै मच्छरको सङ्ख्या पनि बढ्दैछ।
गर्मी पाउँदा पनि गर्मी हुन्छ।
अनि फोटोमा त कस्तो घिनलाग्दो देख्छु त
के
फोटो देखेको
अब यस्तो रनक्क रन्किरहेको घाममा हिँड्दै हिँड्दै घर पुग्दा त फेरि हामीलाई हप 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 गर्मी हुन्छ।
यो कपाल।
घर पुग्दा त फेरि नम नम लाग्छ कि।
हो त साँच्ची नै।
घरमा साँच्चै भन्नुपर्दा टट्टी गर्ने पानी पनि छैन।
उयो म त जङ्गलमा आएर टट्टी गर्नु भनेको थिएँ यार।
हामी त्यस्तो बिजोगमा आइपुगेको छौँ।
खुल्ला दिसा पिसाब मुक्त क्षेत्र त हो, तर पानी पनि मुक्तै रहेछ।
दाजु
पानी लिएर आउला बहिनी, मजाले पखालेर।
अब हामी चाहिँ यहाँबाट घर जाने।
के मजाले पखालेर ल्याउनु।
यसमा ल्याउनु न।
बज्यो भने हावा आउँछ अरे नि।
कस्तो आनन्द भयो, शीतल हावा है,
हो नि गाई।
बाटोभरि यस्तै शीतल हावा आइराख्नु नि है।
अन्त हौ साँच्चीमै
अब त घामले पोली माग्दै अब
खोला आए पनि हुन्थ्यो, यसो खोलातिर खेल्दै बस्नु। खोलामा एउटा पानी छैन।
खोला सुकेर छैन।
बर्खामा बस्छ
जाउँ हामी डुल्नु
कहाँ
खोला।
माथि।
तिम्रो मेहेन्दी अझै गनाउँदो रहेछ।
ऱ्यामस्याम झोला।
साथीसँग डुल्नु गयो, छोडी छोडी जाउँ कि क्या हो?
फाइनली हामी चाहिँ घर आइपुग्यौँ। घर आएर कपडाहरू पनि सुकाउन भ्याइसकेँ। अब बस्ने। र आजको लागि यति नै, फेरि अर्कोचोटि यस्तै यस्तै जेब्री भ्लग लिएर आउनेछु। अहिले लागि चाहिँ bye bye, take care, have a nice day.